पुर्खाको रगत हो। याद गरेर बोल्नुहोस् है गंगाराम बोजू। म झुक्किएको थिएछु, म आफूभन्दा सानोलाई भाइ बहिनी भन्ने गरेको छु, अनि आधी कालो जुङ्गा अनि आधी फुलेको अनि आधी केस फुलेकोलाई चाहिँ हामी बाजे भन्छौँ, जो चाहिँ छोरा मान्छे जस्तो बोल्छ, जो चाहिँ छोरा मान्छेको आकारको छ अनि छोरा मान्छे जस्तो बोल्छ अनि अलिक बुढो छ भने चाहिँ हामी त्यो मान्छेलाई चाहिँ म चाहिँ बाजे भन्छु। तर म गलत थिएछु। यहाँ गंगाराम चम्लागाई त बाजे होइन रहेछ, उहाँ त बोजू रहेछ। उहाँ आफै भन्नु चाहिँ म कताबाट तेरो बाजे परे भन्नुहुँदै थियो। मैले तपाईँलाई बुढो बुढो देखेर बाजे भनेको, तर तपाईँ बाजे होइन रहेछ, तपाईँ त बोजू पो रहेछ त। अब सुन्नुहोस् बोजू है, सुन्नुहोस् है ल, तपाईँभन्दा म जसै पनि सानो हो, त मलाई नाति भने पनि भाइ, अघि तपाईँले भाइ भन्नुहुँदै थियो, तपाईँको हिसाबले त म तपाईँको भाइ त होइन तपाईँको हिसाबले, तर म सानो छु तपाईँभन्दा, मलाई भाइ भन्नु तपाईँले सुहायो। सुन्नुहोस् है बोजू, गंगाराम चपागाई बोजू सुन्नुहोस्, तपाईँको यो मस्तिष्क बिग्रेछ, तपाईँको यो मस्तिष्क बिग्रेछ। के भन्दै थिए पोहोर, के भन्दैछु आज भन्ने कुरा पनि बिर्सिनु भएछ होइन। एउटा कुरा त नौलो यहाँ बाजे बोजूले के उठाउनु भयो भन्दाखेरि जनकल्याण प्रकोष्ठले चाहिँ मरेको मान्छे बचाउँदैछ अरे होइन। सिक्किममा मरेको मान्छे कहिले बचाउँदैछ हौ? अचम्म लाग्दो पो आज कुरा सुन्नु पाए त हाम्रो बोजूको मुखरबिन्दबाट। अर्को कुरा चाहिँ तपाईँले के भन्नुहुँदै थियो अरे, के भन्नुहुँदैछ? पोहोर 3 तारिक मोसो लगाउँछु म भन्ने चाहिँ तपाईँ हो, अनि मोसो लगाइ माग्ने म, मोसो लगाउनु आउनुहोस् भनेर गेजिङ बजारमा प्रतीक्षा गरेर 3 तारिक बस्ने म हो त बोजू। बिर्सिनु भयो? अब उलट पुलट बोल्नु थाल्नु भएको, अब मस्तिष्क हराउँदैछ बोजूको। गंगाराम चपागाई बोजू, तपाईँको जस्तो आक्रोश हामीलाई पनि थाहा छ। तपाईँले उठाउनुहोस् मुद्दा, सिक्किमवासीको लागि उठाउनुहोस्, हामी को कोलाई अन्याय भएको छ त्यो चिजहरूको लागि मुद्दा उठाउनुहोस्। एसकेएम पार्टीकै मात्रै मुद्दा लिएर नआउनुहोस्। मुद्दा लिएर आउनुहुन्छ भने पनि तपाईँ राम्रो मुद्दा लिएर आउनुहोस्। कसैले कसैलाई दिल्लाकी गर्ने मुद्दाहरू नल्याउनुहोस्। तपाईँले कुन दिन चाहिँ राम्रो मुद्दा लिएर आउनु भएको छ? हाम्रो सिक्किमवासीको लागि जसलाई अन्याय हुन्छ त्यसको लागि एक दिन बोल्नु भएको छ? हामीलाई नसुकाउनुहोस् बोजू। अर्को कुरा सुन्नुहोस् बोजू, मेसिनलाई जस्तो प्रकारले सेट गरेर राखिन्छ नि त्यस्तो हुन्छ। मान्छेले बनाएको मेसिन हो, म मान्छु, तर मान्छेले जस्तो सेट गरेको छ त्यस्तो चल्ने गर्छ मेसिन, बुझ्नुभयो? मेसिनले गलत गर्दैन कहिले पनि, गलत त त्यो मान्छेले गर्छ जो मान्छेले त्यो मान्छेले सेटिङ गरेको छ। अर्को कुरा, सरकारलाई नदोषाएर म कहाँ, म सिक्किमवासी भएर म कहाँकोलाई दोषी हुनु? के त्यो एआई चाहिँ मणिपुरको चिफ मिनिस्टरले राखेको सिक्किममा? हाम्रो सिक्किम गभर्मेन्टले राखेको होइन, सिक्किम सरकारले राखेको होइन भने म सिक्किम सरकार नदोषाएर म कसलाई दोस्याउनु? तपाईँले कुनै मुद्दा नपाएर आज मैले लगाएको चिज अनि मेरो शरीरलाई हेरेर तपाईँ मुद्दा बनाएर आउनु भएको, थुइक्का यस्ता नाथु मुद्दा छैन मुद्दाहरू। मैले बोलेको आवाज, मैले बोलेको कुरामा तपाईँले मिस्टेक भेट्नु भएन अनि आवाज उठाउन सक्नु भएन र मेरो ज्यानलाई 27 किलोको ज्यानलाई हेरेर तपाईँले मुद्दा बनाउनु भएको, थुक्का तपाईँको मुद्दा। तपाईँले यो 27 किलोको ज्यान बनाउनुको लागि चाहिँ एक वर्ष जिम जाँदा पनि नि तपाईँको त्यो ज्यान बनिनेवाला छैन बोजू। बोजू, तपाईँको जस्तो रिस रास हामीसँग छ। तपाईँ पो बोजू कोठाभित्र बसेर बोल्नुहुन्छ त, हामी त गाडीमा पकपक गरेर बोले भए पनि नि सारा सिक्किम चाहिँ हामी डुलिरहेको हुन्छौँ, बुझ्नुभयो बोजू? तपाईँ जस्तो छेरेर घरभित्र बस्ने होइन। अर्को कुरा एउटा खुलासा गर्दैछु, तपाईँले झम्का भेट, आम्ने सामने झम्का भेट भएको दिन चाहिँ राम्रो हुँदैन, नराम्रो हुन्छ है त्यो दिन भनेर मलाई चेतावनी दिनुभएको छ। यदि कुनै दिन मलाई केही तलमाथि भएको खण्डमा यो गंगाराम चपागाई बोजू जान्दछ, यति चाहिँ मैले यहाँबाट सार्वजनिक गरेको छु बोजू। धेरै कुरा गर्नु छ बोजू, तर तपाईँ जस्तो म 50 मिनटको भिडियो बनाउने मेरोमा त्यस्तो समय छैन। अर्को कुरा बोजू, तपाईँले के सम्झिनु भएको छ? मैले लगाएको कुरामा तपाईँ मलाई, मैले लगाएको चिजमा तपाईँ बोल्नुहुन्छ मसँग, मैले यो के लगाएको छु अरे, फुर्को लगाएको कुर्को लगाएको अरे, तपाईँले चिन्नु भएको छ यो के हो भनेर? यो के हो भनेर चिनेको छ? यो रगत देख्दैछस् नि, यो देख्दैछस् नि, यो त्यही पुर्खाको रगत हो, बुझिस्? यो रगत देख्दैछस् नि, यो चाहिँ त्यही पुर्खाको रगत हो जुन पुर्खाले चाहिँ मेरो यो फेसुरी धजुरा भनेर नाम दिएको थियो। अनि आज लगाएर चाहिँ म हिँड्दैछु, त्यही पुर्खाको सन्तान हो र म लगाउँदैछु। यो तैँले देख्दैछस् नि यो रगत, यो रगत चाहिँ त्यो पुर्खाको सन्तान हो म। त्यही कारणले गर्दाखेरि चाहिँ नि म यो लगाएर हिँड्छु। यसको बारेमा तँलाई बोल्ने अधिकार छैन, बुझिस्? यदि बोल्छस् भने राम्रो बोल, नत्र भने यो कुरामा चाहिँ तँ नबोल। तँ भनेर सम्बोधन गर्दैछु म, किन भन्दाखेरि यो मेरो पहिचान हो, यो मेरो पुर्खाको। आज यो रगत देख्दैछस् नि, यो रगत चाहिँ यो मेरो पुर्खाले, यो पुर्खाको रगत हो, त्यही पुर्खाको रगत हो म, त्यसकै बच्चा हो म। र मैले लगाएको यो छ नि, यो चाहिँ तँलाई यसको नाम जान्नु र यसको बारेमा तैँले यसको बारेमा जान्नु मात्रै तँलाई एक महिना लाग्छ, बोच्नु भयो बोजू, नत्र भने चाहिँ हामीलाई नचस्काउनुहोस्। यो मेरो संस्कार संस्कृति हो, यो मेरो र मेरो यो पहिचान हो। मेरो यसको बारेमा बोल्नुको लागि दुई कदम बेसी सोच्नु पर्ने हुन्छ बाजे। यो रगत चाहिँ त्यही पुर्खाको रगत हो, याद गरेर बोल्नुहोस् है गङ्गाराम बोजू, नत्र भने चाहिँ यो नाति चाहिँ खेलाइचीको छैन। तपाईँले सोचे भन्दा फरक नाति हो यो चाहिँ, बुझ्नुभयो? अथवा तपाईँले मलाई भाइ भन्नुहुन्थ्यो, म फरक भाइ हो, किराँतीको छोरा हो म, बुझ्यो? किराँतीको छोरा। यो रगत चाहिँ मेरो, यो बग्दै गरेको रगत चाहिँ नि, यो रगत छ नि, यो रगत चाहिँ मेरो, म चाहिँ नि किराँतीको छोराको खुन उम्लिन्छ, किराँतीको छोरा हो म, किराँती हुँ म, किराँती राईले चिनिने, आजको राईले चिनिने म किराँतीको छोरा हो। राई लिम्बूले लाउने गरेको छ यस्तो, यसको नाम फेसुरी धजुरा भनेर मेरो पुर्खाले दिएको, त्यही पुर्खा लगाएको सन्तान आज मैले लगाएर हिँड्दैछु। बाजे, तपाईँ र मेरोमा फरक छ, बुझ्नुभयो होला। यसको बारेमा बोल्ने हैसियत नराख्नु होला, बुझ्नुभयो? फुड्को होइन, फेसरी धजुरा हो। यसको बारेमा पढ्नु एक महिना लाग्छ, बुझ्नुभयो तपाईँलाई?